आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई बागमती प्रदेश सरकार अन्तर्गत रामेछाप जिल्लामा चाहिँ केही संख्यामा चाहिँ स्वास्थ्यकर्मीहरू आवश्यक परेको हुनाले सो त्यही सम्बन्धी चाहिँ जानकारी लिएर आएको छु। अब यसमा कुन कुन पदका लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ र आवेदन कसरी दिन सकिन्छ, यो सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत प्राप्त गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरलाई यो भिडियो उपयोगी लाग्यो, केही न केही कुरा जानकारीमूलक लाग्यो भने च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु र यो भ्याकेन्सीको प्रकाशित मितिको कुरा गर्नु पर्दाखेरि 2081 4 महिना 3 गते यो भ्याकेन्सी प्रकाशित गरिएको थियो। र यो बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय रामेछाप अस्पतालका लागि तोकिएका स्वीकृति रिक्त स्थायी दरबन्दीमा चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवाको व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम करार पदपूर्ति हुने गरी तपसिल बमोजिमको पदमा तोकिएको योग्यता पुगेका उम्मेदवारहरूले यस रामेछाप अस्पतालको प्रशासन शाखामा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिन हुन यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। हजुरहरूले यो 2081 4 महिना 3 गतेबाट 15 दिनभित्र हजुरहरूले आवेदन दिइसक्नुपर्नेछ। भ्याकेन्सी प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिनुपर्ने हुन्छ र यो चाहिँ करार सेवाको लागि यो भ्याकेन्सी रहेको छ। र यसको आवेदन चाहिँ हजुरहरूले रामेछाप जिल्लाको स्वास्थ्य शाखामा अथवा रामेछाप अस्पतालमा गएर हजुरहरूले आवेदन दिनुपर्ने हुन्छ। र पदको नाम भनेको छ अब जनरल सर्जन भनेर भनेको छ। सर्जन अन्तर्गत स्वास्थ्य सेवामा एकजनाको लागि आवेदन माग गरेको छ। त्यसै गरी अर्थोपेडिक्स सर्जनको लागि रहेको छ, यो चाहिँ सर्जन सेवा अन्तर्गत नै रहेको छ, एकजनाको लागि आवेदन माग गरेको छ। अर्को रहेको छ मेडिकल अधिकृतको लागि 8औं तहको लागि रहेको छ, जसमा चाहिँ 6 जनाको लागि आवेदन माग गरेको छ। डेन्टल सर्जनको लागि रहेको छ, 8औं तह एकजनाको लागि आवेदन माग गरिएको छ भने नर्स अधिकृतको लागि 7औं तहको लागि रहेको छ र एकजनाको लागि आवेदन माग गरिएको छ। मेडिकल ल्याब टेक्नोलोजिस्टको लागि रहेको छ, एकजनाको लागि छ। त्यसै गरी एथेन्टिक रहेको छ, सहायक रहेको छ, 5औं तहको विविध सेवा अन्तर्गत एकजनाको लागि रहेको छ। फार्मेसी सहायकमा 5औं तहको लागि एकजनाको लागि रहेको छ। त्यसै गरी बायोमेडिकल टेक्निसियनको लागि रहेको छ, स्वास्थ्य सेवामा एकजनाको लागि। ल्याब टेक्निसियन 5औं तहको लागि 3 जनाको लागि रहेको छ भने स्टाफ नर्सको लागि 5औं तह अन्तर्गत जर्नल नर्सिङ अन्तर्गत स्वास्थ्य सेवामा 12 जनाको लागि सबैभन्दा बढी चाहिँ आवेदन माग गरिएको। त्यसै गरी हेल्थ असिस्टेन्टको लागि रहेको छ, 5औं तहको लागि 3 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी रेडियोग्राफर अन्तर्गत स्वास्थ्य सेवामा 2 जनाको लागि आवेदन माग गरिएको छ। मेडिकल सुपरभाइजरको लागि रहेको छ, 1 जनाको लागि आवेदन माग गरिएको छ भने डेन्टल हाइजेनिस्टको लागि रहेको छ, यसमा चाहिँ 1 जनाको लागि आवेदन माग गरिएको छ। टोटल चाहिँ 38 जनाको लागि यहाँबाट आवेदन माग गरिएको छ। र यो चाहिँ अब योग्यता चाहिँ स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम चाहिँ यसो योग्यताहरू पुगेको हुनुपर्नेछ भनेर भनेको छ। त्यही पनि हजुरलाई चाहिने योग्यता र अनुभवको कुराहरू यहाँ गरिएको छ। जस्तो नेपाली नागरिक हुनु पर्यो, सहायक स्तरका लागि 18 वर्ष र अधिकृत स्तरका लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। सम्बन्धित काउन्सिलमा दर्ता भएको र स्थायी र अस्थायी प्रमाणपत्र अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको। त्यसै गरी दरखास्त पेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, योग्यता तथा कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपि, काउन्सिलमा दर्ता रहेको प्रमाणपत्रको प्रतिलिपि, तालिम प्रमाणपत्रको प्रतिलिपि र कम्तीमा आफ्नो विषयसँग सम्बन्धित 15 दिनभन्दा बढीको तालिम पत्र भनेर भनेको छ एक थान। त्यसै गरी दरखास्त दाखिला गर्नुपर्ने अन्तिम मिति 2081 4 महिना 17 गतेभित्र हजुरले आवेदन दिइसक्नुपर्नेछ र दरखास्त पेश गर्नुपर्ने स्थान रामेछाप अस्पतालको प्रशासन शाखा चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 को अनुसूची 2 बमोजिम दरखास्त फारम पेश गर्नुपर्नेछ। र दरखास्त दस्तुर चाहिँ अधिकृत 9औं स्तरको तहको लागि चाहिँ 2000, त्यसै गरी 8औं र 7औं तहको लागि 1200 र सहायक स्तरहरूका लागि 700 रुपियाँ लाग्नेछ। राजस्व खाता नम्बर हामीलाई दिएको छ, यस कार्यालय दिएको छ, जसमा चाहिँ कार्यालय कोड यो र अनि राजस्व शीर्षक नम्बर चाहिँ दाखिला गर्नुपर्नेछ बैङ्कमा चाहिँ। त्यसै गरी सम्पर्क मिति 2081 1 महिना 17 गते भनेर भनेको छ। यो चाहिँ मिति चाहिँ मिस्टेक दिएको छ, परीक्षा मिति र समय स्थानहरू पछि तोकिनेछ। अनि अब छनौटको किसिम चाहिँ अन्तर्वार्ता साथै सम्बन्धित सेवा क्षेत्रमा तालिम, अनुभव तथा माथिल्लो शैक्षिक योग्यता भएका उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिइनेछ र यसमा चाहिँ रिटन इक्जाम हुँदैन भनेर भनेको हो सिधै। त्यसै गरी चाहिँ अब अन्य कुराहरू चाहिँ केही पनि छैन। तपाईँलाई अब केही कुराहरू कन्फ्युजिङ छ भने यो सूचना अधिकारीहरूलाई नम्बर कलमा कल गर्न सक्नुहुन्छ अथवा इमेल गर्न सक्नुहुन्छ भनेर भनेको छ। सो त रहेको थियो रामेछाप जिल्लाको लागि चाहिँ रामेछाप अस्पतालको लागि चाहिँ आवश्यक कर्मचारी सम्बन्धी सूचना रहेको थियो। केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोला। सो अहिलेको भिडियो भने बाई बाई।